नमस्कार आदरणीय दर्शकवृन्द, हामी यो विशेष संवादमा छौँ। हामीले पछिल्लो केही दिन यता यो विशेष संवाद यसकारण सञ्चालन गरिरहेका छौँ कि पछिल्लो समय नयाँ सरकार बन्ने प्रक्रियामा छ र आज मात्रै 274 जना सांसदले संसद भवनमा शपथ पनि लिइसक्नु भएको अवस्था छ र भोलि प्रधानमन्त्री देशले नयाँ प्रधानमन्त्री पाउँदैछ र प्रधानमन्त्री बनेसँगै प्रधानमन्त्रीको नेतृत्वमा नयाँ सरकार गठन हुनेछ र तत्पश्चात चाहिँ नेपालमा गर्नुपर्ने काम, कर्तव्य र जिम्मेवारीका कुराहरू पनि अगाडि बढ्नेछन्। विशेष गरी आज हामीले रासोपाले, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले झन्डै 2/3 सिट ल्याएसँगै यति बेला रासोपाको तर्फबाट उम्मेदवार बनेका वरिष्ठ नेता बालेन्द्र शाह प्रधानमन्त्री बन्दै हुनुहुन्छ र विशेष गरी अब बन्ने नयाँ सरकारले गर्नुपर्ने काम कर्तव्य के कस्ता हुन् र हामीले यो सेगमेन्टमा चाहिँ हामीले स्वास्थ्यका विषयहरू उठान गर्नेछौँ। विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले बाचापत्रमा समावेश गरेका स्वास्थ्यका बुँदाहरू र स्वास्थ्यका विषयहरूमा चर्चा गर्नेछौँ। त्यसका लागि हामीसँग स्टुडियोमा हुनुहुन्छ डाक्टर बाबुराम मरासिनी, स्वास्थ्यविद हुनुहुन्छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ डाक्टर साहब यहाँलाई।
हस्, धन्यवाद, नमस्कार।
अब हाम्रो देशमा नयाँ सरकार गठन हुने प्रक्रियामा छ। भाद्र 23 र 24 गतेको जुन विद्रोहपछि जुन एउटा विशेष परिस्थितिमा सृजना भएको चुनाव र त्यस पश्चात चुनावको मत परिणाम पछिको अहिलेको अवस्थामा आइपुग्दाखेरि यहाँले कसरी निहाल्नु भएको छ?
होइन, अब यो चुनौतीको चाङ छ। किन चुनौतीको चाङ छ भने त्यो चुनौतीहरू चाहिँ तत्काल तत्काल अब चाहिँ समाधान गर्नु पर्थ्यो नि। जस्तो इयुले नेपाललाई नेपाली हवाई जहाज चाहिँ युको आकाशमा उड्न दिन्न, ल्यान्ड गर्न दिन्न भनौँ, त्यो त अति जरुरी रहेछ नि। अहिले हेर्नुहोस् यहाँ चाहिँ मध्यपूर्वको लडाइँको हिसाब हेर्दाखेरि त होइन, त्यो त अत्यन्त महत्त्वपूर्ण, त्यो त इमर्जेन्सी लेभलमा काम गर्नुपर्ने, राताराता चाहिँ संसदले ऐन पास गरेर अनि चाहिँ युको डिमान्ड पुरा गरिदिएर त्यो चाहिँ अनि हवाई जहाजहरू चल्ने बनाएको भए त अहिले त 4, 5, 6, 7 फ्लाइट चाहिँ काठमाडौँबाट युरोप जान्थे, युरोपबाट मान्छे काठमाडौँ आउँथे। त्यस्तै किसिमले अब कैयौँ धेरै कुराहरू यत्तिकै अनि चाहिँ अनि त्यो त्यति समाधान तत्काल समाधान नगरेर स्थायी समाधान नखोजेर टालटुल गर्दै टालटुल गर्दै टालटुल गर्दै राखियो। त्यसैले एकदम यो त पुरिन्छ, यो त सरकार त पहिला त यो त पुरिएर अनि चाहिँ त्यो धुलो मैलो रूपमा बाहिर निक्लिनु पर्ने हुन्छ। यसले त्यो एकदमै सुकिलो भएर बाहिर निक्लिन सक्ने सम्भावना त म देख्दिनँ।
अब आज मात्रै सांसदहरूको शपथ सम्पन्न भइसकेको छ। केही समय अगाडि मात्रै सिंहदरबार स्थित नवनिर्मित संसद भवनमा चाहिँ 274 जना सांसदले शपथ लिइसक्नु भएको छ। भोलि प्रधानमन्त्री पाउँदैछ त्यसले नयाँ प्रधानमन्त्रीसँगै अब बन्ने नयाँ सरकारले स्वास्थ्यका विषयहरूमा उठान गर्नुपर्ने कुराहरू के कस्ता हुन् र यहाँले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले सार्वजनिक गरेको बाचापत्रमा स्वास्थ्यका एजेन्डाहरू, जस स्वास्थ्यका मुद्दाहरू छन् त्यसलाई अध्ययन गर्नुभएको छ होला, के लाग्छ, कसरी हेर्नु भएको छ ती एजेन्डाहरूलाई?
होइन, अब उसमा त यो खास गरी त्यही अब स्वास्थ्य बिमाको कुरालाई हामी सम्बोधन गर्छौँ भनेको छ एउटा। अर्को चाहिँ त्यो हरेक प्रान्तमा इमर्जेन्सी स्वास्थ्य सेवालाई, इमर्जेन्सी हेल्थ केयरलाई भन्नाले अब मान्छे इमर्जेन्सीमा अब चाहिँ गयो भने त्यसले अब धेरै दुःख पाइरहेको हुन्छ। त्यो अनि चाहिँ लाई हेरेर अब एउटै एक एकवटा 7वटा प्रदेशमा एक एकवटा चाहिँ अब एक्सरे, सिटी स्क्यान, अल्ट्रासाउन्ड होइन, एमआरआई स्क्यान जस्ता चाहिँ अनि चाहिँ यो डायग्नोस्टिक सेन्टरहरू चाहिँ हामी खडा गर्छौँ भन्ने उहाँहरूले कबुल गर्नुभएको छ। तेस्रो चाहिँ अलिकति अब च्यालेन्जिङ र अहिलेसम्म खासै काम नभएको एउटा मानसिक अस्पताल छ हाम्रो लगनखेलमा, त्यो धेरै पुरानो हो, 25-26 साल, 25-26 साल त होइन के अरे यो 35-36 सालतिर, 35-36 भन्दा नि अलि अगाडि 37, अलि पछाडि 37-38 सालतिर स्थापना भयो। त्यो मानसिक अस्पताल मात्रै छ। अब त्यसमा चाहिँ मेन्टल हेल्थको प्रोग्राम नेपालभरि सुरु गर्छौँ भन्ने खालको कुरा पनि गर्नुभएको छ।
त्यो पनि बहुत अब चाहिँ चुनौतीपूर्ण कार्यक्रम हो। पैसा धेरै लाग्छ सुरुमा, पैसा पहिला सुरुमा पैसा धेरै लाग्छ, किनभने अब भए जतिका स्वास्थ्य कार्यकर्तालाई उसको लेभल अनुसारको तालिम दिनु पऱ्यो। तालिम दिएर यो औषधि चाहिँ मानसिक रोग भने यस्तो, यो मानसिक रोग चाहिँ लाग्ने कारण यो यो हुन्, अब यसको चाहिँ अनि यसरी यसरी उपचार गर्नुपर्छ भनेर अनि त्यहाँबाट चाहिँ उपचारको अब त्यो पनि अब तल चाहिँ अनि एक लेभलकोलाई चाहिँ अब अलि सामान्य किसिमको, दोस्रो लेभलकोलाई अलि अलि त्योभन्दा अलिक अलि माथिको द्वितीय श्रेणीतिरको, अनि अरू विशेषज्ञ लेभलको चाहिँ तालिम नदिइकन यो कार्यक्रम अगाडि बढ्न सक्दैन। त्यो गऱ्यो भने सफल पनि हुँदैन। त्यसो भए हुनाले अब त्यो मेन्टल हेल्थको पनि त्यो अहिलेको सन्दर्भमा धेरै सान्दर्भिक कार्यक्रम हो, त्यो लागू गर्न सक्यो भने। अनि त्यसपछि अब मैले अघि भने बिमाको, तर अब यसको लागि अब पैसा कहाँबाट आउँछ, स्रोत कहाँबाट जुटाउनुहुन्छ? अहिले त अब यहाँ नेपालमा पनि आर्थिक मन्दीमा छौँ हामी, त आर्थिक मन्दीमा छौँ। अन्तर्राष्ट्रिय सहयोग चाहिँ धेरै घटेको छ हाम्रो। युएसएआइडीको सहयोग ज्यादै ठुलो थियो, कोही सरकारी मार्फत आउँथ्यो, कोही गैर सरकारी यो चाहिँ अनौपचारिक क्षेत्र मार्फत आउँथ्यो होइन, कोही चाहिँ अनि चाहिँ त्यो एनजिओहरू छन् होइन, एनजिओहरू आइएनजिओहरू मार्फत आउँथ्यो। त्यो सबै घटेको छ अहिले। अब युएसएआइडी नै को कार्यक्रम, युएसएआइडीको त्यो मन्त्रालय नै अमेरिकी सरकारले खारेज गर्यो अहिले। अब अन्यत्र पनि यो चाहिँ रुस र युक्रेनको युद्ध, यो चाहिँ मध्यपूर्वको युद्धले गर्दाखेरि शरणार्थी धेरै भएको हुनाले त्यो अनि जहाँ जसलाई आवश्यक पर्छ अहिले चाहिँ अनि अब अल्पविकसित देशहरूलाई दिइरहेको सहायता पनि घटेको छ। त्यसले गर्दाखेरि त चुनौती त कडा, अहिले त धेरै अप्ठ्यारो छ। स्वास्थ्य सेवा चाहिँ जति बाचापत्रमा भनिएको छ त्यति चाहिँ अनि चाहिँ जनताले सन्तुष्ट हुने गरी सेवा चाहिँ अनि दिनलाई चाहिँ म त गाह्रो गाह्रो देख्छु पैसाको कारणले। अरू भए त अब फेरि हामी कहाँ त्यस्तो ऊ छैन, अरू कतिपय देशहरूमा जनशक्ति पनि छैन, अनि यो बजेट पनि छैन, त्यस्तो अवस्था छ। तर हामी कहाँ नभएको भने जनशक्ति मात्रै हो, के अरे के बजेट मात्रै हो।
जनशक्ति र बजेट,
अब हामी कहाँ अब जनशक्ति पर्याप्त छ,
जनशक्ति पनि त छैन भनिन्छ नि, जस्तै अब पर्याप्त मात्रामा छैन, त्यसलाई चाहिँ भनौँ न यो एउटा मापदण्ड अनुसारको समायोजन चाहिँ एउटा फरक ढङ्गले गर्न सकिएको छैन,
छ छ छ अहिले छ होइन। भने बजारमा त चिकित्सक पनि छन्, अरू चाहिँ अनि नर्सहरू पनि छन्, अरू स्वास्थ्य प्राविधिकहरू पनि पर्याप्त मात्रासम्म अहिलेसम्ममा छन्। उनीहरू चाहिँ अब जागिर पर्खेर बसिरहेका छन्। सरकारले स्थायी जागिर खोल्यो भने चाहिँ अब एप्लाई गरेको देखिन्छ त्यहाँ होइन। अब 30-40 जना मेडिकल अफिसरको लागि 1100-1200ले चाहिँ अनि चाहिँ लोकसेवा आयोगमा निवेदन दिएको देखिन्छ। त्यसो भए हुनाले चाहिँ अनि अब छैनन् भन्ने त छैन, त्यस्तो चाहिँ अहिले तत्काललाई कमी चाहिँ भइसकेको छैन।
त्यसलाई चाहिँ युटिलाइज गर्न मात्रै नजाने हो।
हामीले चाहिँ अब त्यो के हुन्छ भने उत्पादन गरेर स्वास्थ्यमा के भन्छ भने स्वास्थ्यको हो उत्पादन गरेपछि सरकारसँग तिनलाई चाहिँ कसरी प्रयोग गर्ने हो, युटिलाइजेसन भन्छ।
उत्पादन छन् तर ती भएकाले रोजगारी।
युटिलाइजेसन अनि त्यसपछि रिटेन्सनको रणनीति हुनुपर्छ। त्यो रणनीति भएन भने फेरि समस्या हुन्छ भनेर भनिरहेको छ भन्ने चाहिँ संसारकै त्यो चाहिँ अब एक प्रकारको नियम हो त्यो।
यो अब रासोपाले तयार पारेको स्वास्थ्यका विषयमा चाहिँ यो बाचापत्र जुन छ त्यसमा चाहिँ अब देशभर न्यूनतम मापदण्ड सहितको आधारभूत स्वास्थ्य सेवा लागू गर्दा गुणस्तर सुधारमा चाहिँ कस्तो सकारात्मक प्रभाव पर्ला?
होइन, अब यस्तो छ, यसमा अहिले पनि मलाई मेरो विचारमा यो 80% भन्दा बेसी गएको छैन आधारभूत स्वास्थ्य सेवा।
पक्कै पनि।
80% मात्रै जनसङ्ख्यालाई चाहिँ यो पुगेको छ। अब 20% जनसङ्ख्या अहिले आधारभूत सेवाभन्दा पनि बाहिर छन् होइन। अब मैले त्यो यसमा के लिन्छु भने यसको प्रक्सीको रूपमा एउटा यो तुलना गर्ने हो भने यो अस्पतालमा हुने प्रसुति 80%को हाराहारीमा पुगेको छ। त्योलाई हेर्ने हो भने हामीले चाहिँ अब त्यो त्यति नै हामीले चाहिँ स्वास्थ्य सेवा यो चाहिँ आधारभूत स्वास्थ्य सेवा पुऱ्याएको जनतालाई
यो 20% कहाँ पुग्यो होला त? हजुर,
त्यही भने त भने अनि त्यो 20% त अब कहाँ छन् उनीहरूले चाहिँ उपचारै पाइरहेका छैनन्। उनीहरू अब उपचार पाएन भने त मृत्युवरण गर्छन्, दुःख पाउँछन्, त्यही हो।
अहिले पनि त्यो अवस्था छ।
छ नि अब त कतिपय गाउँहरूमा त त्यो अवस्था छ नि,
अहिले पनि सुत्केरीले एउटा सुत्केरी हुनका लागि अस्पताल नपाएर भनौँ न समयमा चाहिँ डेलिभरी हुन नपाएर चाहिँ आफ्नो मृत्युवरण गर्नु परेको अवस्था पनि अहिले छ।
भइरहेको छ। अलिकति त्यही अहिले यो हाम्रो महिला मन्त्रालय मार्फत त्यो हेलिकप्टरकोले
हो, तर त्यो प्रभावकारी भएन भन्ने कुरा छ।
त्यो चाहिँ एयरलिफ्ट गर्ने गरेको छ क्या। तर त्यो किन हुँदैन भने चाहिँ अब बर्खामा तल तलसम्म अनि चाहिँ बादल आएको हुन्छ, हेलिकप्टर जाँदैन, बाटो बन्द हुन्छ, पानी पर्न थालेपछि कतिपय बाटोहरू चाहिँ अनि चाहिँ पहिरो जाने, त्यसपछि अथवा खोलाले त्यो बाटो खोलिदिने, यो ठाडो खोलाहरू हुन्छ नि, अनि गहिरो खाडल बनाइदिएर अनि त्यो आवत जावत बन्द हुन्छ। अनि हिमाली भेगमा चाहिँ 11 बजेपछि अत्यन्त तीव्र हावा चल्छ।
भौगोलिक विकटताको पनि
हो, त्यसो गर्दाखेरि पनि अनि चाहिँ यो चाहिँ हेलिकप्टर सेवा चाहिँ यो फेरि के हो भने कतिपय महिलाहरूलाई 2 घन्टाभित्रमा हामीले अस्पताल पुर्याउन सकेनौँ भने उनीहरूको मृत्यु हुन्छ कतिपय अवस्थामा।
शारीरिक स्वास्थ्यको अवस्थालाई
कसैलाई अब जस्तो बच्चा पायो, रगत बगिरहेको छ, यदि 2 घन्टाभित्रमा हस्पिटल पुग्न सक्यो र रगत लगाइयो र ब्लड ट्रान्सफ्युजन गरियो भने चाहिँ ज्यान बाँच्छ। अब कसैको पाठेघर फुटिया रहेछ, पाठेघर फुटेको रहेछ भने पनि त्यसलाई तत्कालै लगेर शल्यक्रिया गर्यो अस्पताल लिएर बचायो भने आमाको मात्रै ज्यान बाँच्छ होला, बच्चाको के हुन्छ भन्न सकिँदैन। त्यसैले अब यो हेलिकप्टर सेवा चाहिँ अलि प्रभावकारी हुनलाई अलिकति गाह्रै छ।
भनेपछि त्यो चाहिँ त्यो अवस्थालाई अझै पनि चुस्त दुरुस्त बनाउन आवश्यक छ, जसले चाहिँ
त्यसलाई अब हजुर अलिकति त्यसलाई चाहिँ अब दुरुस्त गराउने होइन, नजिक नजिक अस्पताल राखेर यसको अस्पतालहरू इमर्जेन्सी अस्पतालहरू र अनि चाहिँ यो चाहिँ अनि अलि यो इमर्जेन्सी नपर्ने जस्तो पित्तको थैलीको ढुङ्गा छ, त्यो डायग्नोसिस भयो ल त्यसलाई चाहिँ केही समयपछि उपचार गर्न सकिन्छ। तर एपेन्डिसाइटिस भयो, बच्चा पाउन सकेन, यिनीहरूको तत्काल उपचार हुनुपर्छ। त्यसो गर्दा यस्तो खालको अस्पतालहरू चाहिँ अनि चाहिँ विकसित गर्दै लगेको लग्यो भने हामीले चाहिँ अलिकति यो अहिले भइरहेको मृत्युभन्दा कम मृत्यु घटाउन सक्छौँ। अलिअलि त हेलिकप्टरले पनि घटाएको छ, तर त्योभन्दा धेरै घटाउन सकिन्छ। त्यो भयो भने स्थानीय स्तरमै हामीले स्थानीय अस्पतालमै यो सेवाहरू बढाउँदै लानुपर्छ र यो सेवा दिन सक्ने यस्तो इमर्जेन्सी सेवा दिन सक्ने तुल्याउनुपर्छ।
अब यो ग्रामीण तथा दुर्गम क्षेत्रमा स्वास्थ्य सेवा विस्तारले दीर्घकालीन रूपमा चाहिँ जनस्वास्थ्य सूचकहरूमा चाहिँ कस्तो परिवर्तन ल्याउन सक्छ?
होइन, अब अहिले पनि अब हाम्रो चाहिँ महिला मातृ मृत्युदर 151 छ। यो संसारको अब पहिला हाम्रो चाहिँ अब 1993मा चाहिँ 539 थियो, अनि अहिले आएर चाहिँ पोहोर यो हाम्रो परार यो राष्ट्रिय तथ्य जनगणनाले चाहिँ 151 देखायो।
जनगणना।
151 पनि बेसी थियो होइन, बेसी नै हो। तर हामीले त्यो चाहिँ अनि चाहिँ धेरै चाँडो चाहिँ तिमीहरूले कसरी यसरी घटायो भनेर चाहिँ मान्छे संसारका मान्छेहरूले एक प्रकारले अब यसलाई चाहिँ अचम्मै मानिरहेका छन् होइन। घटायौँ यो चाहिँ घटाउन, तर अब त्योभन्दा पनि हामीले चाहिँ अब यो धेरै तल घटाउन ल्याउनु पर्ने हो। यो त अब कमसेकम 20तिर 25तिरको टार्गेट राख्नुपर्ने हो। त्यो एउटा छ। अर्को चाहिँ अब कति अब क्षयरोग चाहिँ हेर्नुहोस् चाहिँ क्षयरोग अरू सबै कुरामा नेपालले कुष्ठरोग घटायो, नेपालले बिफर उन्मूलन गर्यो, अब एक प्रकारले पोलियो पनि उन्मूलन भएको अवस्था छ अहिले।
क्षयरोग पक्कै।
तर अब यो चाहिँ त्यसको प्रमाणीकरण चाहिँ भएको छैन है केही देशमा ले गर्दाखेरि। अनि चाहिँ त्यसपछि अब बाल मृत्युदर पनि धेरै घटेको। तर हामीले चाहिँ अनि चाहिँ कुपोषण धेरै छ अहिले पनि, 30% जति 28-30% चाहिँ 5 वर्ष मुनिका बच्चाहरू कुपोषित छन्। 43% बच्चाहरूको हेमोग्लोबिन 5 वर्षभन्दा मुनिका बच्चाहरूको हेमोग्लोबिन 43% बच्चाहरूको हेमोग्लोबिन 11 ग्रामभन्दा कम छ। अनि 34% महिलाहरूको यो प्रजनन उमेर भएका महिलाहरूको हेमोग्लोबिन पनि एकदम कम 34% छ भने हरेक 3 जनामा 1 जना चाहिँ एनिमिया भएको छ, रगत कम छ एकजनाको। त्यसैले यो अब यो कतिपय चिजहरूमा जस्तो उदाहरणको लागि टिभीमा अब ज्यादै फोकस गर्नु न त त्यो टिभीले त अब अहिले एमडिआर टिभी एसडिआर टिभी भन्छ, यो सर्यो भने त्यसलाई पनि एसडिआर टिभी हुन्छ 0 दिनदेखि नै त्यसको त्यो मान्छे व्यक्तिबाट सर्यो भने। त्यसैले त्यो यो अन्यथा यो 6 महिना औषधि खाएपछि टकटुक निको भइहाल्छ। त्यो अब एमडिआर एसडिआरवाला चाहिँ त्यो टिभी पऱ्यो भने क्षयरोग पऱ्यो भने त्यो निको नगर्नलाई त निको त हुन्छ, तर धेरै पैसा धेरै ठुलो खर्च लगानी गरेर मात्रै अनि चाहिँ निको हुन्छ। अब हामीले अब अहिलेसम्म पनि अब यो चाहिँ कुपोषण र रक्त अल्पता घटाउन सक्नु पर्थ्यो। त्यो चाहिँ अनि त्यो चाहिँ यो चाहिँ यो अब अलिकति चाहिँ हामीले सन्तुष्ट हुने किसिमले चाहिँ यो नघटेको देखिन्छ। र त्यस्तै चाहिँ त्यो नवजात शिशु दर पनि उच्च छ अहिले पनि, दुईचोटि गर्दाखेरि पनि 21 देखियो, 21 प्रति हजार जीवित शिशु जन्ममा 21 देखियो। र त्यो 16मा पनि 21 आयो, 22मा पनि 21 आयो।
21 आयो।
भनेपछि अब त्यो चाहिँ अनि कसरी घटाउने भन्ने पनि त्यो एउटा ठुलो चुनौतीको रूपमा रहिरहेको छ। त्यसको लागि चाहिँ अब अलि अब फरक खालले सोच्नुपर्ने अवस्था देखिएको छ।
अब जुन बाचापत्रमा हैन एकीकृत डिजिटल स्वास्थ्य प्रणाली लागू गर्दा सेवा पहुँच र व्यवस्थापनमा चाहिँ के कस्तो सुधारको अपेक्षा गर्न सकिन्छ, यो डिजिटल्ली रूपमा यो प्रणालीहरू लागू गर्ने भन्ने विषयमा पनि हामीले केन्द्रित भएर कुरा गर्नुपर्दा।
त्यो सहरमा मात्रै गर्न सक्छौँ, हामीलाई चाहिएको गाउँमा हो। गाउँमा त भरपर्दो बिजुली, भरपर्दो इन्टरनेट अब हुनु पऱ्यो नि, त्यो नभइकन त यो सेवाहरू कसरी दिन सकिन्छ र, होइन?
पक्कै पनि, पक्कै पनि।
त्यसो गर्दाखेरि अब गाउँमा अब चाहिँ पहिला त अब चाहिँ बिजुली पुऱ्याउनु पऱ्यो, सबै गाउँमा भरपर्दो बिजुली सेवा पुऱ्याउनु पऱ्यो, अनि 24 घन्टा। त्यसपछि त्यहाँ चाहिँ इन्टरनेट पहुँच हुनु पऱ्यो।
इन्टरनेट पहुँच,
अब इन्टरनेट पहुँच भइसकेपछि मात्रै यो कुरा गर्ने हो। त्यसको लागि हामी चाहिँ यो चाहिँ बिजुली र चाहिँ इन्टरनेटको व्यवस्था गर्छौँ भनेको भए चाहिँ मेरो विचारमा एकदम यो सही किसिमको यो भाषा हुन्थ्यो होला जस्तो लाग्छ।
त्योभन्दा पहिला चाहिँ जुन बिजुली र इन्टरनेटको विकल्प नसोचिकन चाहिँ यो कुरा सम्भव छैन।
सम्भव छैन। तर अब हामीले पहिला पहिला काम गर्दाखेरि के हो भने झस्सै यसरी चाहिँ नेपालभरि काम गर्छौँ भनेर कहिले पनि गरेनौँ। सुरु गर्थ्यौँ 2-4 जिल्लामा चाहिँ अनि पाइलटिङ गर्ने, पाइलटिङ गरेर अनि चाहिँ कोही अब बिजुली भएका जिल्ला, बिजुली भएका इन्टरनेट भएका जिल्ला, ग्रामीण भेग, सहरी क्षेत्र, अनि चाहिँ एकदमै दुर्गम भेग जहाँ बिजुली पनि छैन, इन्टरनेट पनि छैन, यस्तो ठाउँहरूमा अनि कार्यक्रम लागू गरेर यो के हुँदो रहेछ त अब यो भनेर हामीले चाहिँ एउटा चाहिँ पाठ सिकाइको हिसाबले अनि गर्दै गर्दै गएर 5 वर्ष 10 वर्षपछि मात्रै त्यसलाई चाहिँ ल अब यसलाई अब बडा अरू जिल्लामा चाहिँ लागू गर्दै जाने कि अब यसलाई चाहिँ बन्द गर्ने भन्ने निर्णय गर्थ्यौँ। अहिले त्यस्तो नगरेर एकैचोटि झट्ट झट्ट चाहिँ कार्यक्रमहरू सुरु गर्दाखेरि कतिपयमा अहिले चाहिँ समस्या भएको छ, अनि समस्या भएको छ। त्यसैले त्यो अब यो केही सहरी एरिया हेरेर अनि चाहिँ यो भाषाहरू लेख्न थाल्यो, यही प्रकारको कार्यक्रम बनाउन थाल्यो भने अब त्यसले चाहिँ असफलतातिर नै लान्छ, सफलतातिर चाहिँ लाँदैन।
जस पहिलाकै बाटो दोहोरिन्छ भन्दा नि फरक नपर्ला हैन?
हो, पहिलाकै बाटो दोहोरिन्छ, त्यसरी गर्नु हुँदैन। पहिला चाहिँ होल नेपाल सोध्नुपर्छ। अब यहाँ अहिलेसम्म चाहिँ 3 किसिमको नेपाल छ कि होइन, सबै सुविधा भएको 21औँ शताब्दीको नेपाल छ, अनि कहीँ कहीँ चाहिँ अलिअलि आजभन्दा 21औँ शताब्दी तर अलि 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 20औँ शताब्दीको अन्त अन्ततिरको जस्तो छ, कोही चाहिँ अनि चाहिँ अब 17औँ 18औँतिरको शताब्दीको जस्तो नेपाल पनि होला, 18औँ शताब्दीको जस्तो।
पक्कै पनि। त्यो सबैलाई चाहिँ एकमुष्ट एउटै उसमा चाहिँ ल्याउनु पर्यो हैन, एउटै डालोमा ल्याउनु पर्यो।
यो यिनलाई चाहिँ अब तिनै ठाउँमा काम गर्ने गरी हामीले चाहिँ तिनै ठाउँमा हामीले अहिले त त्यो काममा त अब अथवा सेवामा त कुनै भेदभाव गर्न पाइँदैन नि, पाइँदैन त्यो त।
पाइँदैन।
अब यो चाहिँ सबैलाई सरकारले यो चाहिँ हेर्नुपर्छ, सेवा सुविधा पुर्याउनुपर्छ। त्यो कारणले गर्दाखेरि चाहिँ अनि यसमा यस्तो कार्यक्रमहरू लागू गर्नुभन्दा अगाडि अलि सोच विचार गरेर मात्रै, पूर्वाधार निर्माण गरेर मात्रै, अझ पाइलटिङ गरेर त्यो कस्तो किसिमले यो कार्यक्रम लागू गर्दाखेरि सफल भइने रहेछ भन्ने हेरेर मात्रै गर्दाखेरि धेरै राम्रो हुन्छ, सफल पनि भइन्छ।
अब स्वास्थ्य बिमाको कुरा गरौँ। स्वास्थ्य बिमा सबै व्यक्तित्वहरूको प्राथमिकतामा पर्यो, तर त्यो सुधार हुन सकेन। जुन एउटा सरकारी अस्पताल जुन तोकिएको थियो हैन, स्वास्थ्य बिमा मार्फत चाहिँ नागरिकलाई उपचार गराउने, ती अस्पतालहरूले पनि समयमा भुक्तानी नपाएर सेवा बन्द गर्नुपर्ने अवस्था आयो। बेला बेलामा यो बन्द हुन्छ, फेरि सुचारू हुन्छ र नागरिकले दुःख पाउने भनेको नागरिकले हो। यो स्वास्थ्य बिमा किन प्रभावकारी हुन सकेन? अहिले पनि यी स्वास्थ्य बिमाका कुराहरू उठ्दै गर्दाखेरि स्वास्थ्य बिमा सुधार गर्नका लागि के गर्नुपर्छ?
यो धेरै ठुलो कार्यक्रम हो यो स्वास्थ्य बिमा भनेको कार्यक्रम हो। यसले चाहिँ उथल पुथल ल्याएको छ कतिपय देशमा होइन।
पक्कै पनि।
एकदम स्वास्थ्य बिमा भने ठुलो कार्यक्रम हो, यो पास गर्न हुँदैन, तिमीहरूले पास नगर भनेर केन्याको संसदले। तर केन्याको सरकारले जबरजस्ती गरेर राति 12 बजे पार्लियामेन्ट बोलायो, विरोधी पक्षलाई 11:30 बजे चाहिँ अनुरोध गर्यो, त संसद बस्दैछ तपाईँहरू आउनुहोस् भनेर। अनि सरकारी पक्षका सांसदहरूलाई 11 बजे नै खबर गरियो। अनि जाँदाखेरि चाहिँ उनीहरू सांसदहरू सरकारी विपक्षी दलका सांसदहरू जाँदाखेरि पास भइसकेको थियो संसदमा। अनि त्यस्तो सम्मान गरेर चाहिँ कतिपय देशले पास गरेका छन्। युगान्डाले त्यसरी पास गर्यो। त्यसरी अब यो के भयो भने यो चाहिँ अनि चाहिँ बिमामा एकदमै सफल बिमा हुनको लागि धेरै वर्ष लाग्छ। अब कोरियाले, दक्षिण कोरियाले 1960देखि सुरु गरेको होइन, म चाहिँ 2002मा गएँ, अब हामी चाहिँ झन्डै झन्डै 100मा लागू जाँदैछौँ भन्थ्यो।
अनि हाम्रो जापानले पनि त्यही भन्दै थियो चाहिँ है, अब हामी चाहिँ धेरै अगाडिदेखि पचासौँ वर्ष भइसक्यो, अब बल्ल हामी चाहिँ सम्पूर्ण देशलाई हामी बिमाभित्र ल्याउनु सक्ने अवस्थामा पुगेका छौँ भनेर। थाइल्यान्डमा त उनीहरूले सानसानो कुराबाट सुरु गरे, पहिला कार्ड दिए, अनि चाहिँ सामुदायिक, अनि चाहिँ त्यो सामुदायिक स्वास्थ्य बिमा कार्यक्रम सुरु गरे। सामुदायिक स्वास्थ्य बिमा कार्यक्रमको जिम्मेवारी समुदायले लिएको हुन्छ। उनीहरूले औषधि त्यहाँ डायग्नोस हुने, त्यहीँबाट निर्णय अब यो उपचार हुने बिरामीलाई चाहिँ रेफर गर्दैनन्। अनि त्यहाँबाट अब सबै चिजले गर्दाखेरि चाहिँ रेफर गर्नु पऱ्यो भने रेफर गर्ने र त्यो पैसा बिमाले तिर्दिने भनेर चाहिँ अनि यहाँ पनि सुरु गरेको थियो। अब त्यसरी हामीले चाहिँ 753 गाउँपालिका नगरपालिकामा सामुदायिक स्वास्थ्य बिमा चलाएर त्यसपछि चाहिँ त्यसको आधारकोमा यो चाहिँ अब राष्ट्रिय स्वास्थ्य बिमा कार्यक्रम सुरु गरेको भए अलिकति सजिलो हुन्थ्यो होला। कतिलाई थाहा पनि छैन होइन, चिकित्सकहरूलाई थाहा छैन। अनि चाहिँ अनि कतिपय चिकित्सकहरूले मलाई सोध्छन् यो बिमा कार्यक्रममा के गर्नुपर्ने हो भन्छन्। अब चाहिँ बिमा कार्यक्रम लागू भइसक्यो, उहाँहरूलाई ओरिएन्टेसन पनि दिएको छैन होइन, धेरै ओरिएन्टेसन दिनुपर्छ, यो टेस्ट नगर्नु होला, यस्तो यस्तो औषधि ननिक्लिनु होला भनेर पटक पटक चाहिँ उहाँहरूसँग वर्कसप गरेर अनि कुरा गर्नु पर्थ्यो नि होइन। यो प्रोटोकल यो हो, यो टेस्ट चाहिँ नगर्नु। अब के गरिदिइराखेको हुन्छ भने अब अहिले सिटी स्क्यान होइन, यो एमआरआई पनि गरिदिनुहोस् भन्छ। तर बिमाले के भन्छ, यदि बिमा ठिक, यो सिटी स्क्यान ठिक हो भने सिटी स्क्यान गर, एमआरआई हो भने एमआरआई गर, त्यो दुइटै नगर, यो खर्च बेसी लाग्छ। अहिलेको यो स्वास्थ्य उपचार महँगो हुनको कारण चाहिँ टेक्नोलोजी पनि हो।
टेक्नोलोजीको कुरा।
टेक्नोलोजी भन्नाले अब यही सिटी स्क्यान, एमआरआई यिनीहरू गर्दाखेरि अब मान्छेको 50,000 रुपियाँ त खर्च भइसक्छ यो टेस्टहरूमै। त्यसो गर्दाखेरि अनि त्योले अनि बिमामा चाहिँ बिमाको पैसा यो उपचारमा भन्दा पनि डायग्नोसिसतिर धेरै गयो। अनि त्यसैले अब अनि औषधि लेख्ने कुरामा धेरै औषधि नलेख्नु भन्छ होइन। अब यो लेखिदियो, अब एन्टिबायोटिक लेख्यो, त्यसपछि कफ सिरप लेख्यो, त्यसपछि सिटामोल लेख्यो, फेरि एउटा चाहिँ अनि चाहिँ भिटामिन पनि लेखिदिएर पठायो। यस्तो चाहिँ गर्नु हुँदैन, अलिकति जे चाहिने हो ऱ्यासनल के हो, ऱ्यासनल प्रेसक्रिप्सन अनि त्यो गर भनेर भन्छ। त्यसरी अब यो बिमामा चाहिँ अलिकति हडबड गरियो कि हडबड गरेर के अरे काम गरियो, हतपतको काम लतपत हुन्छ नि।
हो,
एक त्यसो ज्यादै ठुलो कार्यक्रम हो। अब यो फेरि अब कस्तो हुन्छ भने यसमा त्यहाँ तिनटै मन्त्रालय फँसेको छ। अर्थ मन्त्रालय पनि नराम्रोसँग फस्यो, न पछाडि आउँछ न अगाडि जान्छ। पैसा दिएन भने कसरी नदिने?
पक्कै पनि।
सरकार आफैले यो चाहिँ बिमा कार्यक्रम लागू गर्न स्वीकृति दिएका छौँ भनेर उहाँहरूको कङ्करेन्स नलिकन त त्यो चाहिँ अनि बिमा कार्यक्रम चल्दै चल्दैन।
हो।
पहिल्यैको ल्याएको छ। राष्ट्रिय योजना आयोग पनि नराम्रोसँग फस्यो, अब स्वास्थ्य मन्त्रालय पनि फस्यो। स्वास्थ्य मन्त्रालयले होमवर्क गर्नु पर्थ्यो, गरेन। हेल्थ इकोनोमिस्ट पढाउनु पर्थ्यो, अर्थ मन्त्रालयले पनि हेल्थ इकोनोमिस्टको चाहिँ एउटा चाहिँ पद सिर्जना गरेर त्यहाँ राख्नु पर्थ्यो, राष्ट्रिय योजना आयोगले राख्नु पर्थ्यो। स्वास्थ्य मन्त्रालयसँग त मन्त्रालयमा 3-4 जना हुनुपर्थ्यो, बिमा कार्यक्रमसँग 8-10 जना हुनुपर्थ्यो। उनीहरूले लगातार रूपमा यो अब यो खर्च र यो आय व्ययको सन्तुलनको बारेमा उनीहरूले लगातार हेरेर बस्थे नि। त्यसैले गर्दाखेरि अब यसमा चाहिँ अनि अप्ठ्याराहरू छन्। यो स्वास्थ्यमा डिमान्ड एन्ड यो आडम स्मिथको इकोनोमिक्स छैन। स्वास्थ्यको बिमा स्वास्थ्य बिमा हो यो, यसमा डिमान्ड एन्ड सप्लाई भन्ने हुँदैन होइन।
पक्कै पनि।
डिमान्ड एन्ड सप्लाई अब कति बिरामी आउँछन् भनेर अस्पतालले भन्नै सक्दैन होइन।
पक्कै पनि।
आज कति बिरामी आउँछन्, भोलि कति आउँछन् भनेर आज चाहिँ अनि वीर अस्पतालको डाइरेक्टर सोध्यो भने खोइ आज त 2600 आएछन् होलान् होइन। त्यसो भए हुनाले यी सबै कुराहरू विचार नगरिने र अब यसको प्राविधिक पक्ष, आर्थिक पक्ष धेरैले त के गरेका छन् भने यो चाहिँ अत्यन्त ठुलो कार्यक्रम भएको हुनाले छुट्टै ट्याक्सको आधार खडा गरेर त्यो ट्याक्सको पैसा बिमामा पठाएर चाहिँ काम गरेका छन् होइन। त्यो अहिले जसरी अब स्वास्थ्यमा अर्थ मन्त्रालय र स्वास्थ्य मन्त्रालयले गरे नि, अब चाहिँ यो भएको जति यो उठ्छ त्यसबाट त्यो त हुँदैन नि।
प्रिमियम उठ्छ।
अब हामीले पहिला चाहिँ एकचोटिको मन्त्रीले चाहिँ सबै मन्त्रालयमा काम गर्दाखेरि फ्री गर्नु पऱ्यो भन्ने कुरा निकाल्नु होइन। हामीले भन्यो यो त यसको त कस्टिङ गर्नुपर्छ, यसको त देशभरिमा कति पैसा लाग्दो रहेछ, बजेट लाग्दो रहेछ, यसको कस्टिङ गरौँ न भने अब कस्टिङ गर्न खोज्ने मान्छे यहाँ भेटेन। हामीले अनि चाहिँ युएसएआइडीलाई अनि रिक्वेस्ट गऱ्यौँ, उहाँहरूले एकजना चाहिँ कन्सल्ट्यान्ट पठाइदिनु भयो, अनिता भन्ने, इन्डियन अमेरिकन हुनु रहेछ। र हाम्रो एकजना यहीँको अब उहाँ दुईजना मिलेर 2 वर्ष लगाएर रिपोर्ट दिँदाखेरि 4 खरब लाग्छ यो स्वास्थ्य सेवा फ्री गर्ने हो भनेर चाहिँ 2004 को रिपोर्टमा 4 खरब भनेको छ। अब अहिले त्यहाँ कहीँ हेर्नुभयो भने त्यो बेला 75-80 रुपियाँ थियो डलरको, अहिले झन्डै डबल भयो।
डबल भयो पक्कै।
पेट्रोलको भाउ, डिजेलको भाउ बढाएको छ, ढुवानी खर्च बढ्ने भयो, तलब बढाएको छ होइन। अनि त्यसपछि अनि चाहिँ औषधिको अनि चाहिँ त्यो मूल्य बढाएको छ, अरू अब यो महँगी बढाएको छ। त्यो गर्दाखेरि त अब त्यो मैले हेर्दाखेरि त धेरै अब अप्ठ्यारो पोजिसनमा यो तिनटै निकाय चाहिँ परेको मैले चाहिँ देखाएको छु होइन। अब यो तिनटै अब खरब रुपियाँभन्दा तलको पैसा छुट्याएर त कसरी अनि चाहिँ बिमा कार्यक्रम चल्छ? चल्दैन।
अब यही अवस्थामा चाहिँ बिमा सुधार गर्न सकिएला? बिमा कार्यक्रम?
अनि अब त्यो सुधार त गर्न सक्छ, तर यसलाई चाहिँ स्वास्थ्य सुधार भन्नुपर्छ। स्वास्थ्य सुधार अब बिमा यो स्वास्थ्य सुधार भन्ने हो।
बिमा कार्यक्रम
अब हामीले चाहिँ अनि हाम्रै बजेटले भ्याइँदैन भने कुन बजेटले अब चाहिँ अब बाहिरबाट बाह्य सहयोग लिने हो त? बाह्य सहयोग ऋण लिएर अनि नेपाली जनतालाई अनि बिमा चलाउने हो कि होइन? त्यो चाहिँ समस्याको हुन्छ। उहाँहरूले चाहिँ पहिलाको जस्तो ग्रान्ट दिएको भए त्यो ठिक थियो। ग्रान्टको त हामीले केही यो न ब्याज न अनि चाहिँ सावा तिर्नुपर्छ, तिर्नै पर्दैन। त्यसो भए हुनाले यो अलिकति अब छुट्टै किसिमले यसलाई चाहिँ सोचेर अब बन्द गर्नुहुन्न। अर्को पनि अहिले चाहिँ घाँटी समातेको छ युनाइटेड नेसन्स जनरल एसेम्ब्लीले। उसले चाहिँ 2019 को सेप्टेम्बरमा के भन्यो भने 2030सम्म देशका सम्पूर्ण नागरिकलाई स्वास्थ्य सेवा पुर्याऊ, चाहे हेल्थ इन्सुरेन्स गरेर पुर्याऊ, चाहे सरकारी बजेट खर्च गरेर पुर्याऊ, सम्पूर्णलाई चाहिँ अनि उनीहरूलाई चाहिएको स्वास्थ्य सेवा चाहिँ सरकारले उपलब्ध गराउनुपर्छ। यो हरेक वर्ष संयुक्त राष्ट्रसङ्घको महासभामा चाहिँ त्यो देशले, हरेक देशले यसको चाहिँ प्रगति बारेमा प्रस्तुत गर्नुपर्छ भनेको छ।
प्रस्तुत गर्नुहोस्।
त्यहाँ पनि अर्कोतिरबाट नि अनि चाहिँ सरकारलाई चाहिँ यो प्रेसर आइरहेको छ, यो प्रेसर भइरहेको छ। त्यसो गर्दाखेरि यो चाहिँ अलिक धेरै म त धेरै पहिलादेखि भने यो महागौरवको कार्यक्रम हो, गौरव मात्रै होइन, यो चलाएर सफल किसिमले चलायो भने देश माथि जान्छ।
पक्कै पनि।
देशमा एउटा चाहिँ अनि चाहिँ एउटा गुड यो चाहिँ एक्जाम्पल सुरु हुन्छ हेर्नुहोस् एउटा चाहिँ है। त्यसो भए हुनाले चाहिँ अनि जनतालाई सन्तोष हुने यो चाहिँ अनि अर्को यसको अर्को पनि छ नि, यता यसले त हरेक वर्ष 2 देखि 3% मान्छेहरू यो माथि मध्यम वर्गका मान्छेहरू गरिबीमा डुब्छन् भन्छ स्वास्थ्यको कारणले।
पक्कै पनि।
हामीले त्यो पनि घटाउन सक्छौँ होइन। त्यसैले अब यो अब मैले त अब पहिला पहिला अब अर्थ मन्त्रालय जाँदा भन्थेँ के फाइदा हुन्छ र हामीले यो पैसा राख्ने भन्थेँ। मैले भने मलेसिया, साउदी अरेबिया, कतार, युएई अनि कुवेत, बहराइन, तिनीहरू चाहिँ आँखा फुटिया मान्छे लगाछन्। तिनीहरूले नेपालीले आँखा नदेख्ने, कान नसुन्ने, खुट्टा अनि हात खुट्टा नचल्ने मान्छेले लगेर काम लगायो र हेर्नुहोस् न गएर सबै कसले बनाएको त्यो, ती सबै एकदम पर्फेक्टली नर्मल मान्छे गएछन्।
पक्कै पनि।
ती पर्फेक्टली नर्मल बनाउनलाई त स्वास्थ्यले त योगदान गरेकै होला नि त भनेर उहाँहरूसँग कुरा गर्थेँ। त्यसैले अब यही किसिमले कुरा गर्ने हो भने अब फाइदा छैन। यसले त क्यापिटल डेभलपमेन्ट त हुन्छ नि, स्वस्थ मानिसहरूको जमात खडा हुन्छ देशमा, त्यसले चाहिँ अनि चाहिँ हामीलाई चाहिँ देश विकासमा ठुलो टेवा पुर्याउन सक्छ।
अब पछिल्लो समय हेर्ने हो भने चाहिँ रोगको भार एकदम बढिरहेको छ, विशेष गरी नसर्ने रोग हैन। नसर्ने रोगको कुरा गर्नुपर्दाखेरि पछिल्लो समय अघि यहाँले जोड्नु भएको थियो एउटा माथिल्लो लेभलको मानिस त्यो जुन रोगकै भारको कारणले तल उसको खस्दैछ। यसमा चाहिँ यो प्रारम्भिक पहिचान र रोकथाम प्रणालीले रोगको भार घटाउन कतिको सहयोग पुग्न सक्छ प्रारम्भिक चरणमै चाहिँ?
एकदम ठुलो होइन, यसमा त अब यो धेरै घटाउन सकिन्छ नि, कतिपय देशले त घटाइसके होइन। अब उनीहरूले चाहिँ अनि यो नन कम्युनिकेबल डिजिजहरू लाग्नको कारणमध्ये चाहिँ रिस्क फ्याक्टर भन्छ। चुरोट खानु रिस्क हो, रक्सी खानु, पहिला त अब रक्सी खाँदाखेरि अरू अरू मात्रै कुरा गरिन्थ्यो, क्यान्सर हुँदैन भन्थ्यो। अब अहिले चाहिँ कलेजोको क्यान्सर अनि चाहिँ आन्द्राको क्यान्सरमा रक्सी एउटा कारक तत्त्व भन्ने आइसक्यो। त्यसपछि अब शारीरिक व्यायाम नगर्ने, अनि अब त्यो अब यो विश्व स्वास्थ्य सङ्घकोले के भन्छ भने शारीरिक व्यायाम भने उनीहरूले चाहिँ धेरै राखेको छैन, 100 प्रति हप्ता 150 मिनट हिँड भनौँ, 5 दिनसम्म 30-30 मिनटका दरले हिँड, त्यसपछि चाहिँ 2 दिनलाई चाहिँ उसले बोलेको छैन, त्यति भए चाहिँ अनि चाहिँ यो चाहिँ पुग्छ शारीरिक परिश्रम भनेको छ। अब अर्को फलफुल र हरियो तरकारीहरू खाऊ भनेको छ, ग्रिन भेजिटेबल्स कति भन्दाखेरि 400 ग्राम दैनिक।
होइन। अब धेरै मान्छेले त खाएको छैनन् जस्तो लाग्छ। यहाँको रिपोर्टमा चाहिँ हाम्रो चाहिँ अब यो एनसिडीमा को जुन चाहिँ रिस्क फ्याक्टर सर्वे गरिन्छ, स्टेप सर्वे भनेर अहिले हाम्रो नेपाल स्वास्थ्य अनुसन्धान परिषदले गर्ने गरेको छ, त्यसमा त्यही आइरहेको छ। अब मान्छेहरू चाहिँ केही ठुलै प्रतिशत मान्छेहरूको त्यो शारीरिक परिश्रम छैन
पक्कै पनि।
उनीहरू। अनि फलफुल र हरियो तरकारी खानेमा चाहिँ अनि एकदम कम देखिएको छ। हेर्नुहोस्, त्यो 400 ग्राम चाहिँ बराबरको फलफुल र हरियो तरकारी मिसाएर दिनको 4 पटक 100-100 ग्रामका दरले खाऊ भनेको छ। ब्रेकफास्टमा 100 ग्राम, अनि चाहिँ अनि लन्चमा चाहिँ पनि 100 ग्राम लन्चपछि, अनि अलि अब साँझ 3-4 बजीतिर अब चियासिया खाँदाखेरि पनि त्यही फलफुल अलिकति केही खाऊ भन्छ। अनि राति पनि अनि चाहिँ केही अब ग्रिन सलाद बनाएर खाऊ होइन, अथवा फलफुल अलिअलि खाऊ भनेर भनेको छ। यी कुरामा हामी कम देखिया छौँ। यसलाई अब अहिले अब फलफुलको उपलब्ध बढेको छ, नेपालभित्रै पनि यसको चाहिँ अनि उत्पादन पनि बढेको छ कतिपय फलफुलहरूको। तर हामीले यो बनाउन अब यसको फाइदा के त भन्दाखेरि यसको फाइदा दुईवटा भनेको छ। This is anti cancer, this is anti aging. यो चाहिँ अनि चाहिँ फलफुल र यो चाहिँ ग्रिन भेजिटेबल्सहरू खाने मान्छे चाँडै बुढो हुँदैन, चाउरी पर्दैन। एन्टी एजिङ भनेको चाउरी पर्दैन, बुढौलीपना चाहिँ चाँडै कपाल फुल्ने, 40 वर्षतिर गाला चाउरी पर्ने त्यो हुँदैन भन्छ। अर्को चाहिँ यसले चाहिँ क्यान्सरको चाहिँ अनि चाहिँ घटाउँछ भन्छ। यो हामीले बुझाउनै सकेनौँ नि, यो बुझाएको भए धेरै राम्रो हुन्थ्यो। अब तर अब अहिले आएर चाहिँ अरू अरू पनि अनि धेरै अब चिनी खानु राम्रो होइन, दैनिक मासु खानु पनि ठिक छैन भने हार्वर्डको रिसर्चले होइन, दैनिक मासु नखानु भन्ने जस्तो अब उनीहरूले भन्न त भनेको छैन, तर दैनिक मासु खानेमा आन्द्राको क्यान्सर बेसी देखियो भन्ने कुराहरू पनि आइरहेको छ, नयाँ नयाँ पत्ता लगाइरहेको छ
हाम्रो यो अहिले पछिल्लो जीवनशैली चाहिँ कस्तो देखिएको छ? यहाँले भनिसक्नु भएको छ अघि होइन, यी कुरा कुनै पनि कुराहरू चाहिँ हामीले पालना गर्दैनौँ तब यी खालको अवस्था सृजना भइरहेको छ पछिल्लो समय। पछिल्लो अवस्था, पछिल्लो युवा पुस्ताको अवस्था के पाउनु भएको छ यहाँले?
होइन। अब यसो यो यी कुराहरू कतिपय कुराहरू स्कुलदेखि सिकाउनुपर्छ।
पक्कै।
यो अब स्कुल हेल्थ प्रोग्राम लागू हुनुपर्थ्यो। स्कुल हेल्थ प्रोग्राम लागू नगरेर स्कुल नर्स प्रोग्राम भनेर कतिपय यो चाहिँ हाम्रो प्रदेश सरकारले सुरु गरे। तर हामीले हरेक अनि चाहिँ स्कुललाई एउटा नर्स दिने हो भने सरकारी यो स्कुलहरूमा मात्रै 28,000 नर्स खटाउनु पर्ने हुन्छ, त्यतिका दिन सकिँदैन।
28,000।
त्यसो गर्दाखेरि अब श्रीलङ्काले के गरेको छ भने एउटा एरियामा एकजना चाहिँ नर्सलाई स्कुल हेल्थ नर्स भनेर, थाई नर्सलाई स्कुल हेल्थ नर्स भनेर आइडेन्टिफाई गर्यो, उनलाई चाहिँ अनि तालिम सालिम दियो, अनि तालिमहरू दियो, अनि हरेक हप्ता अब कतिवटा स्कुलमा दिएको छ, बिहान एउटा स्कुलमा, बेलुका अर्कोमा, सोमबार अर्कोमा, मङ्गलबार अर्को अर्कोमा गरेर अब चाहिँ 6 दिनमा त के अरे 5 दिन काम गर्छन् उनीहरू, 10वटा स्कुल जान सक्ने भयो नि। त्यसरी स्कुलहरू बाँडिदिएको छ, मोटरसाइकल दिएको छ होइन, मोटरसाइकल दिएको छ, त्यसरी गरे। त्यसरी गर्ने हो भने यो धेरै चिज अब बच्चा स्कुल अब त्यो चुरोट कहिलेदेखि खान्छ मान्छेले, स्कुलदेखि खान्छन्। त्यहाँ यस्तो चाहिँ अनि चाहिँ रक्सी पनि त्यही बेलादेखि अनि चाहिँ सुरु हुन्छ। त्यसो गर्दा यी बानीहरू चाहिँ घटाउँदै लाने हो, स्वस्थ बानी बेहोरा सिकाउने हो भने चाहिँ अनि स्कुलमा अलिकति व्यायामहरू गराउने, योगा पनि गराउन सकिन्छ, योगाहरू गराउने हो भने यो अब स्कुल स्वास्थ्य कार्यक्रम लागू गर्नुपर्छ। अब यहाँ स्कुल अब चाइनाले व्यापक अनि चाहिँ सुधार गर्यो स्कुल यो चाहिँ स्वास्थ्य कार्यक्रम। त्यहाँ नयाँ नयाँ कुरा आयो भने चिनमा बाबुआमाले चाहिँ त्यहाँ त अब यो शिक्षा निःशुल्क छैन, फी तिर्नुपर्छ बच्चाको। फी तिर्न गएको बेला बाउलाई आमालाई को जान्छन् गार्जियन, उनलाई यो छ ल यो धुवाँ रहित चुलो यो छ, यसको यति पैसा पर्छ, यहाँ पाउँछ, यसको फाइदा यो भनेर बुझाएर पठाउँछन्। अनि बाबुआमाले गएर त्यो धुवाँ रहित चुलो किनेर आफ्नो घरमा ल्याएर लगाउँछन्। त्यो कुराहरू चाहिँ हामीले सिकाउनु पर्थ्यो। अनि त्यसको लागि चाहिँ अनि चाहिँ हामीले चाहिँ कार्यक्रमै बनाएर गर्नुपर्छ। यो चाहिँ अनि स्कुल हेल्थ प्रोग्राम अत्यन्त जरुरी छ। अनि त्यसो गर्दाखेरि अब त्यो गरिदियो भने चाहिँ अनि बिस्तारै उनीहरूले बाबुआमालाई अनि गर्छन्। एउटा पर्वतको एउटा मलाई लाग्छ कता फलेवास कि कतातिरको एउटा स्कुलको हेडमास्टरले बच्चाहरूलाई भनेछन्, बा आमाको खल्तीबाट चुरोट निकालेर लिएर आउनु, म तिमीहरूलाई इन्सेन्टिभ दिन्छु। रक्सी ल्याएर राखेका छन् भने बाले रक्सी पनि लिएर आउनु, म तिमीहरूलाई इन्सेन्टिभ दिन्छु। ए बच्चा त स्कुल गएबाट चाहिँ घर फर्केपछि त त्यो बाउ आमाको पछाडि घुइँ घुइँ त लागेछन् अब चाहिँ होइन, कहाँ चुरोट राखेका छन् बाले अथवा आमाले, रक्सी कहाँ छ भनेर त्यो चाहिँ लुकाएर राखेर अर्को दिन स्कुलमा ल्याउने। अनि स्कुलको त्यो हेड सरले चाहिँ अनि 15-20 रुपियाँ चाहिँ दिँदा रहेछन्।
होइन। त्यसले चाहिँ बाबुआमालाई चाहिँ धेरै अनि चाहिँ हतोत्साहित गर्यो, किनेर ल्यायो अनि छोराले लगिदिन्छ, छोरीले लगिदिन्छ, अनि उनीहरूले कतिले चाहिँ अनि चाहिँ रक्सी चुरोट खान छोडे होइन। त्यसो गर्दाखेरि त्यो स्कुल हेल्थ प्रोग्रामको त एउटा एकतर्फी मात्रै होइन नि त, त्यस मार्फत घर सुधार हुन्छ कि, घर परिवारभित्र पनि सुधार गर्न सकिन्छ।
हो,
बच्चाहरू त अब भोलिका नागरिक त उनीहरू नै हुन्। त्यसैले अब यो कतिपय कुरामा हाम्रो चाहिँ अनि चाहिँ यो चाहिँ अब सुरु गर्नुपर्ने धेरै पहिला राम्रोसँग चाहिँ यो चाहिँ अनि सुरु गरिएको छैन।
यहाँले जोडिसक्नु भएको छ। मैले चाहिँ यो स्कुल हेल्थ डेस्क जस्ता कार्यक्रमले बालबालिकाको स्वास्थ्यमा चाहिँ दीर्घकालीन प्रभाव पार्न सक्छ?
यो स्कुल हेल्थ डेस्क भने त मेरो विचार अस्पतालमा राख्ने हो, यो स्कुलमै होइन, यो समुदायमै होइन, त्यहाँ गरेर हुँदैन, स्कुलमै राख्नुपर्छ।
स्कुलमा।
स्कुलमै राख्ने, एकजना जनशक्तिलाई अनि चाहिँ तालिम दिएर त्यहाँ गएर उनीहरूको सामान्य स्वास्थ्य जाँच गर्ने, अनि हरेक हप्ता जाने, अब यो दाँतको ब्रस गर्न सिकाउने होइन, दाँत ब्रस गर्नुपर्छ, नुहाउनुपर्छ हरेक दिन चाहिँ, अनि चाहिँ हरेक दिन त ननुहाए तराईकोमा पर्ला, पहाडतिर गएले कमसेकम हप्ताको एकचोटि नुहाऊ, कपडा मैला नलगाऊ, हात धोऊ, यस्तो यावत कुराहरू सिकायो भने त त्यो त त्यसको मेसेज त पुरै परिवारमा जान्छ नि त होइन। त्यो अब त्यो नगरेका कारणले यो चाहिँ अब समस्या छ। अथवा हेल्थ प्रमोसन भन्छ खास गरी हामीले हेल्थ प्रमोसन चाहिँ गर्न सकेको भए अब समुदायसँग मिलेर त्यो समुदायको के आवश्यकता हो त्यहाँ होइन, त्यो समुदायको अनि चाहिँ अनि त्यहाँ के गरे, त्यहाँ चाहिँ के नराम्रो रहेछ, त्यसलाई अनि चाहिँ त्यसलाई के सुधार गर्नुपर्ने, नराम्रो भन्दा पनि के सुधार गर्नुपर्ने रहेछ त्यो राखेर अनि चाहिँ त्यो समुदायलाई चाहिँ अलि अब यो कुरा बुझाउन सक्यो भने चाहिँ भला गरेर अहिले कतिपयले त आफै पनि गराउन सक्नुहुन्छ होइन, किन्न सक्ने पनि क्षमता भएको छ, त्यो गर्नु पर्थ्यो।
उहुँ, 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 उहुँ,
त्यो चाहिँ अनि चाहिँ कार्यक्रम चाहिँ अब यस्तो कार्यक्रमहरू चाहिँ हामीले अब राम्रोसँग गर्न सकेनौँ अहिलेसम्म। त्यो नसकेको कारणले गर्दाखेरि अलि अब अलि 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 नेपाली जनताको स्वास्थ्य चाहिँ झन् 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 बिग्रिँदो, अब यो चुरोट रक्सीको लत बढी बसेको, धेरै गुलियो खाएको होइन। अनि थाइल्यान्डले त एग्रेसिभ क्याम्पेन गरेको थियो, सबै अब त्यो दालमा पनि चिनी हाल्ने, तरकारीमा पनि चिनी हाल्ने थाईहरू अहिले पुरै अब टोटल्ली बन्द गरिसक्यो, बच्चाहरूलाई पनि खान नदिने है, पुरा चाहिँ एजुकेट गरिसक्यो स्कुल हेल्थको यो कार्यक्रम मार्फत।
उहुँ,
त्यसैले अब अलिअलि चाहिँ अनि यो चाहिँ अब प्रिभेन्टिभ हेल्थ भनेको, पब्लिक हेल्थ भनेको चाहिँ पैसा धेरै पर्ने कार्यक्रम होइन कि, थोरै पैसाले धेरै ठुलो उपलब्धि हुने कार्यक्रम हो।
हाँ,
यो कार्यक्रमहरू चलाउँदै गएको भए चाहिँ अहिले चाहिँ अझ धेरै हामीले चाहिँ विकास गर्थ्यौँ। अलिअलि महिला स्वयंसेविकाहरूले गर्नुभयो यसमा, तर अब चाहिँ सबै उसमा चाहिँ महिला स्वयंसेविकाको मार्फत चाहिँ यो कार्यक्रम लागू नहुन पनि सक्छ।
उहुँ, उहुँ। अब पछिल्लो समय हामीले कुरा गर्नुपर्दाखेरि सरकारी अस्पताल र विभिन्न अस्पतालहरूमा अब यो अत्याधुनिक उपकरण जस्तै एमआरआई, सिटी स्क्यान आदि सञ्चालन र मर्मतमा चाहिँ के कस्ता कठिनाइ आउन सक्छ? यो के हो भन्दाखेरि पछिल्लो समय चाहिँ यी खालका मेसिनरी चिज नहुँदाखेरि जुन खाल बिरामी अस्पतालमा जानुहुन्छ तर उहाँहरूले सेवा पाउनुहुन्न र उक्त सेवा नपाउँदाखेरि चाहिँ महँगो शुल्क तिरेर बाहिर जानुपर्ने अवस्था छ र भएका उपकरणहरू पनि बिग्रेर थन्किएको अवस्थामा चाहिँ के कस्ता कठिनाइ समस्या आउन सक्छ, के छ यसको प्राविधिक?
अब अमेरिकामा के भयो भने त्यो हार्ट लङ मेसिन भन्ने हुन्छ चाहिँ, मुटुको शल्यक्रिया गर्दाखेरि हार्ट लङ मेसिन भन्ने हुन्छ।
उम्,
त्यो हार्ट लङ मेसिन चाहिँ यो चाहिँ चलाउने छुट्टै हार्ट लङ मेसिनको चाहिँ अनि टेक्निसियन हुन्छन्।
उम्,
अनि अब तिनले के भन्दा रहेछन् भने बिहान आज अपरेसन छ 9 बजीदेखि 7 बजे phone, sir you can not operate today, the machine is broken, heart lung machine is broken भन्यो।
उम्, उम्,
अब क्यान्सल भयो। मान्छेले त अनि चाहिँ अनि विरोध गर्छन् नि त, उनीहरूलाई त गाह्रो छ, फेरि बिदा लिन पनि गाह्रो छ, त्यो सबै गाह्रो छ।
उम्,
अनि त्यसपछि अब त्यो भएर आजित भएपछि अमेरिकी संसदले पास गर्यो, ऐनै पास गर्यो नयाँ, जसले अपरेसन गरेर त्यो चाहिँ मेसिन चलाउँछ त्यो मेसिन चलाउनेलाई मात्रै वार्षिक ठेक्कामा अनि चाहिँ उसँग नेगोसिएसन गरेर पैसा दिइदिने।
उम्,
ल तैँले अब चाहिँ कति हजार डलर दियो भने यो मेसिन 365 दिन नै एकदमै चाहिँ अनि चाहिँ पर्फेक्ट कन्डिसनमा राख्न सक्छस् भन्यो। अनि त्यसको अनि चाहिँ अनि त्यो प्रोसेस पुरा गरिसकेपछि कन्ट्र्याक्ट गरिदियो र 365 दिनको लागि अनि चाहिँ पटक पटक गरेर उनले चाहिँ मागे बमोजिमको त्यो बजेट पनि दियो। त्यस्तो अब मेरो विचारमा यो चाहिँ अर्को हिसाबले त्यो मेरो विचारमा राम्रो जस्तो लाग्यो मलाई चाहिँ, त्यही प्रोसेसमा हामी जाने हो भने यी मेसिन बिग्रिँदैनन्। यिनी बिग्रिन लाग्यो भने तिनी आफैले ल्याएर अनि चाहिँ त्यो चाहिँ टेक्निसियनले आफै अब त्यसको चाहिँ अब को छ अब बायोमेडिकल इन्जिनियर कोही बोलाएर उरेर मर्मत गरिहाल्छन् है, रातारात मर्मत हुन्छ। त्यसो गर्दाखेरि त्यो अलि प्रभावकारी उपायहरू खोजिनुपर्छ। एउटा चाहिँ यो चाहिँ झारा टार्ने किसिमको उपाय होइन कि अनि अब जुम्लामा मेसिन बिग्रियो अनि यहाँ काठमाडौँदेखि अनि चाहिँ त्यो बोलाउने अनि बायोमेडिकल इन्जिनियर बोलाएर मर्मत गर्ने खालको कामले चाहिँ हामी चाहिँ हुँदैनौँ। जुम्ला जस्तो ठाउँमा त बायोमेडिकल इन्जिनियरको दरबन्दी क्रिएट गरेर राख्नु पऱ्यो नि, त्यहीँ राख्नुपर्छ। त्यसैले अब मैले देखेको त अमेरिकी मोडल चाहिँ धेरै राम्रो छ होइन, धेरै राम्रो छ।
त्यो लागू गर्नुपर्छ नेपालमा पनि भन्ने।
त्यो राम्रो कुराले त हामीले अनि चाहिँ अनुसरण गर्ने हो नि त
अब हामीले चाहिँ यो जलनको उपचार सम्बन्धी कुराकानी गर्नेछौँ। जलनको उपचार पछिल्लो समय चाहिँ के कस्तो छ भन्नेलाई भन्नको लागि चाहिँ यहाँ अवगतै हुनुहुन्छ होइन। यो जलन उपचार केन्द्र र विशेष अस्पताल स्थापना गर्दा बजेट र जनशक्ति व्यवस्थापनमा चाहिँ कतिको जटिलता आउन सक्छ र अहिलेको जलनको उपचार सम्बन्धी उसलाई चाहिँ केले कसरी हेर्नु भएको छ, यहाँलाई कस्तो छ त्यो?
होइन। अब जलनको त खासै अब अहिलेसम्म गाउँतिर अब एक त चेतना पनि छैन होइन जलनको बारेमा। अनि धेरै मान्छेले लाई अब यो भनौँ न नाइलनको कपडा लगाइदियो, बच्चालाई फ्रक लगाइदियो, अनि त्यहाँ कम्पाउन्डको अगाडि त्यो अलिअलि झारसार घुर जम्मै जम्मा गरेर अनि बाल्छन्, अनि त्यो नाइलनको फ्रक यसो गर्छन् त्यो छोरीहरूले, च्याप्प आगोले समाइदिन्छ कि। अब त्यो अब यस्तो यस्तो कपडाहरू नलगाऊ अनि बच्चाहरूलाई एक्लै छाडेर यसरी चाहिँ आगो बाल्ने होइन, त्यो बाहिरको जुन चाहिँ अनि आगो बालेर ताप्नेलाई क्याम्पिङ भन्छौँ, यस्तो यस्तो कामहरू चाहिँ अब नगर्नुहोस् भनेर हामीले बुझाएको पनि छैन। त्यो पोलिहाल्यो भने के गर्ने भन्ने पनि बुझाएको छैन। यो ठुलो समस्या छ यो। यसमा त यो त अब यस्तोलाई त यो प्राइमेरी हेल्थ केयरमै लानुपर्छ।
पक्कै पनि।
यसलाई चाहिँ अनि यदि राष्ट्रव्यापी भन्ने हो भने त प्राइमेरी हेल्थ केयर भनेको उही तलदेखि नै मान्छे स्वास्थ्य कार्यकर्तालाई तालिम दिने, त्यहाँबाट त्यहाँ त्यसको जल्यो भने उपचार भइहाल्ला गर्ने। अनि अर्को चाहिँ अब यसलाई चाहिँ राम्रोसँग चाहिँ अर्को चाहिँ महिला स्वयंसेविका मार्फत पनि लान सकिन्छ। महिला स्वयंसेविकाहरूलाई यो जलनको अब घटाउनको लागि के गर्नुपर्छ, पोल्ने नै नहुनको लागि के गर्नुपर्छ, उनीहरूसँग त मदर्स ग्रुप छ नि, मदर्स ग्रुप अब उनीहरूले माग गरे गरिछन् हामीलाई। अब यो चाहिँ अहिले यो मातृ शिशु बाल स्वास्थ्य सम्बन्धी सरसफाइ सम्बन्धी कुरा भयो, अब यो नसर्ने रोगहरू लागेको छ, यो आएछ यो आएछ, यसलाई हामीले चाहिँ अलि अतिरिक्त काम देऊ सरकार भने भनिछन्, तर अब हामीले चाहिँ अलिक अब दिन सकेनौँ। त्यो दिनलाई के गर्नुपर्छ भने अलिक दिन तालिम पनि दिनुपर्छ होइन, तालिम पनि दिनुपर्छ। त्यही तालिमको अलिकति पैसाको अनि चाहिँ डरले चाहिँ अनि चाहिँ तालिम दिएको छैन। त्यो प्राथमिक स्वास्थ्य सेवामा नलैकन हुँदैन यो। यस्तो चाहिँ अनि ठुलो समस्याहरू चाहिँ प्राथमिक स्वास्थ्य सेवा, त्यसपछि द्वितीय सेवा, तृतीय सेवा गर्ने। मैले एकताका के कन्सेप्ट बनाएको थिएँ भने अब यो हाम्रो बर्दिङ सेन्टर छन् ठाउँ ठाउँमा, त्यो बर्दिङ सेन्टरमा अलिकति कोठाहरू थपेर अनि यो इमर्जेन्सी सेवा भन्ने, इमर्जेन्सी सेवा, झाडा पखाला लायो 3 बोतल सलाइन दिनुपर्ने छ, अब कहाँ दिने त? बर्दिङ सेन्टरमा दिनलाई त त्यो चाहिँ अनि अब अनि अलि अब त्यो एथिक्सको हिसाबले त्यो त दिँदैन, एलाउ गर्दैन। त्यसो भए हुनाले अनि त्यहीँ अब त्यसलाई चाहिँ अनि बर्दिङ सेन्टरमा कति ठाउँमा चाहिँ अब वर्षको 40वटा मात्रै डेलिभरी हुन्छन् कि, बाँकी दिन त त्यो 355 दिन त खाली बसेको हुन्छ। त्यो इमर्जेन्सी अब यो फर्स्ट एड टाइपको इमर्जेन्सी चाहिँ केयर दिने, सर्पले टोकेको उपचार गर्ने होइन, सर्पले टोकेको पनि अहिले चाहिँ बढ्दो क्रममा छ माथि पहाडतिर। अनि त्यसपछि अनि अनि यो जलनको पनि अनि चाहिँ प्राथमिक उपचार दिएर अनि अलि अब त्यो चाहिँ गम्भीर खालको छ भने रेफर गर्ने, सामान्य छ भने त्यहीँ अलिकति राखेर कन्डिसन चाहिँ अनि स्थिर भइसकेपछि घरमा पठाउने, एक दिन बिराएर दुई दिन बिराएर उनीहरूको ड्रेसिङहरू गर्ने, यस्तो प्रविधिहरू सिकाउन सकियो भने हुन्छ। यो त प्राथमिक स्वास्थ्य सेवासँग, प्राथमिक स्वास्थ्य सेवा भने चाहिँ फेरि के गरिदियो भने छैन, त्यही बेसिक हेल्थ केयर भन्ने छ क्या अरे, त्यो बेसिक हेल्थ केयरले यिनलाई यस्तोलाई चाहिँ मान्दैन फेरि।
छैन। पक्कै पनि यी सबै योजनाहरू कार्यान्वयन गर्नका लागि चाहिँ राज्यको प्राथमिकता निर्धारण कसरी हुनुपर्छ, यी सबै हामीले जुन जति पनि कुराहरू अहिले गऱ्यौँ होइन, जति पनि यो योजनाहरू छन् यो कार्यान्वयन गर्नका लागि चाहिँ।
होइन। अब यसो अब यो त अब स्वास्थ्यमा दुई किसिमले गर्ने गरिया हुन्छ क्या अरे, एउटा चाहिँ अनि चाहिँ मोर्टालिटी हेर्छ, जस्तो मातृ मृत्युदर जस्तो उच्चमा मृत्युदर भयो भने त्यसलाई पनि अनि पहिला सबभन्दा पहिला त्यसलाई सम्बोधन गर्नु भन्ने छ। किन भन्दाखेरि सरकारको काम मृत्यु रोक्ने हो, जनताको अकाल मृत्यु रोक्ने हो। अकाल मृत्यु रोक्नलाई चाहिँ सरकारले हरेक किसिमले काम गर्नुपर्छ भन्ने हुन्छ। अर्को काम चाहिँ अनि अर्को अब चाहिँ प्राथमिकता के हुन्छ भने अनि एकदमै उच्च अनि चाहिँ यो चाहिँ मोर्टालिटी होइन मर्बिडिटी भने रोग लाग्ने दर चाहिँ एकदम उच्च छ भने त्यो पनि घटाउने प्रयास गर्नुपर्छ, सरकारले चाहिँ घटाउने प्रयास गर्नुपर्छ। जस्तो टिबीको केही वर्ष अगाडिसम्म टिबी के अरे टाइफाइडको मृत्युदर त धेरै थिएन, तर चाहिँ यसको चाहिँ त्यो रोग लाग्ने दर उच्च थियो। त्यसो भए हुनाले त्यसलाई घटाउनलाई चाहिँ खोप लगाइयो होइन, खोप लगायो। त्यो ती यी दुईवटा आधार हुन् मुख्य, अब अरू अरू पनि आधार त हुन्छन्, तर यही यी दुईवटा आधारलाई अब चाहिँ अब जस्तो जलनको भयो भने जलनको चाहिँ अब हेर्दाखेरि के हुन्छ भने त्यही उच्च अब मृत्युदर पनि छ, मृत्युदर पनि धेरै छ। अब कति पर्सेन्टभन्दा बेसी भयो भने अब यो नबाँच्ने भन्ने हुन्छ होइन। अनि बाँचिसकेपछि नि कतिको हात गोडा बिग्रिने हुने, अपाङ्गता हुने, यस्तो यस्तो पनि हुन्छ। त्यसो भए हुनाले यो त सजिलोसँग चाहिँ यो उच्च प्राथमिकता प्राप्त यो चाहिँ कार्यक्रममा बनाउन सकिन्छ यसको। तर बजेट कहाँबाट आउँछ भन्ने कुराको फेरि मैले त्यसको जवाब चाहिँ दिन सक्दिनँ।
विफल हुने ठाउँ चाहिँ त्यो पनि हुनसक्छ होइन अर्को। अब यो कहाँ कहाँ देख्नु भएको छ यो कार्यान्वयनमा चाहिँ विफल हुने अवस्था के के चुनौती के हुनसक्छ यसमा?
होइन, अहिले त अब धेरै अब जस्तो अब यो अब राम्रोसँग नीतिहरू होइन, यसको रणनीतिहरू, नीति रणनीतिहरू बनाउनु पर्यो। अनि पहिला अनि चाहिँ कति मान्छेलाई चाहिँ यो यसबाट घाइते हुने, अनि त्यसपछि अपाङ्ग हुने रहेछन्, अनि त्यसपछि मृत्यु हुने रहेछ भनेर चाहिँ यसको त एउटा अब रिपोर्टै बनाउनुपर्छ। पहिला पहिला अब हामीले चाहिँ त्यही रिपोर्ट आएपछि त्यो रिपोर्टलाई अहिले आएर चाहिँ मन्त्री सचिवलाई को अगाडि प्रेजेन्ट गर्थ्यौँ। अनि मन्त्रीले चाहिँ अनि ओहो यो त ठुलो पो समस्या रहेछ त, तपाईँहरू यसलाई चाहिँ अब चाहिँ यो यसको नीति बनाउनुहोस् अथवा रणनीति बनाएर अनि चाहिँ म कहाँ ल्याउनुहोस्, म मन्त्री परिषदमा लान्छु भन्नुहुन्थ्यो है, स्वास्थ्य मन्त्रीको भनाइ हुने हुन्थ्यो। त्यसैले अब यो अब एभिडेन्स बेस्ड पोलिसी मेकिङ हुन्छ कि, त्यो एभिडेन्स बेस्ड भने प्रमाण चाहियो कि, त्यो प्रमाण अनि चाहिँ अनि जुटाएर अनि चाहिँ अनि त्यो गर्नलाई कहिलेकाहीँ सानोतिनो सर्वे पनि गर्नुपर्ने हुनसक्छ। त्यसरी चाहिँ अनि अगाडि बढ्दाखेरि चाहिँ कुन चाहिँ उच्च प्राथमिकता होइन भन्ने कुरा सजिलैसँग चाहिँ पत्ता लगाइहाल्छ।
अब स्वास्थ्यमा सरकारी मात्रै होइन, निजी क्षेत्रको पनि ठुलो योगदान छ अहिलेसम्म होइन। विशेष गरी हामीले यो बाचापत्रकै कुरा गर्नुपर्दा त्यो निजी क्षेत्रका विषयलाई पनि समावेश गरिएको छ। र यसमा चाहिँ निजी क्षेत्रको सहभागिता बढाउँदा अवसर र जोखिम दुवै के कस्ता छन्?
अब यसो निजी क्षेत्र अब निजी क्षेत्रले अहिले महँगो भयो भन्ने चाहिँ अब अहिले चाहिँ अहिलेसम्मको कुराहरू चाहिँ त्यही महँगो भयो भने चाहिँ अब महँगो भयो भन्दाखेरि तर अब सरकारले
गुनासो छ। मूल्य निर्धारणको कुराहरू पनि हो।
मूल्य निर्धारण पनि गर्ला, अब तर गाह्रो छ। अब चाहिँ यो के हो कसो हो, अर्डिनेरी मान्छेले अस्पतालमा गएर हेर्दाखेरि होइन अब तपाईँको एपेन्डिसाइटिस मात्रै होइन, भित्र चाहिँ पिप सिप फैलिया रहेछ, फुटेर अनि चाहिँ एपेन्डिक्स फुटेर भित्र जम्मै पेटभित्र अनि पिप फैलिसकेको रहेछ। त्यसो गर्दाखेरि अब त्यसको त कहाँ अब यो एपेन्डिसाइटिसको यति मात्र पैसाले हुन्छ र भन्ने खालको कुरा पनि आउँछ। त्यो कहिलेकाहीँ रियालिटी पनि हो होइन, कहिलेकाहीँ।
तर व्यथिति पनि हुन्छ भन्छन् नि फेरि यसमा
तर त्यसैले अनि चाहिँ अनि अब त्यो चाहिँ कारणले जनताले बेसी पैसा तिर्नु पर्यो यो भन्ने कुराहरू चाहिँ छ। तर अब त्यसलाई अब जस्तो भारतमा के गरेको रहेछ भने जग्गा दिँदो रहेछ के प्राइभेटलाई,
सरकारले।
सरकारी जग्गा दियो अनि कति वर्षको लागि लिजमा दियो, ल यहाँ बनाऊ तर यति पर्सेन्ट यतिभन्दा बेसी तिमीले केही पनि गर्न पाउँदैनौ भनेर चाहिँ कन्ट्रोल गरिदिएछ।
पक्कै पनि।
अब यहाँ केही पनि गरेको छैन, न जग्गा दिन्छ न केही दिन्छ न केही दिन्छ। अनि अनि न वार्षिक अलि हामीले अलिअलि पैसा दिए पनि हुन्थ्यो, पैसा दिएर यो यो गर्नु भने पनि हुन्थ्यो, अनि यस्तोमा सुविधाहरू जुटाउनु भने पनि हुन्थ्यो।
शुल्क पनि आफ्नै।
त्यसो अब केही न केही अलिकति चाहिँ यो प्राइभेट सेक्टरलाई अलि केही न केही इन्सेन्टिभ दिएर अनि इन्सेन्टिभ मार्फत उनीहरूलाई चाहिँ यो को लिने चाहिँ शुल्कहरूमा होइन अनि नियन्त्रण गर्नु चाहिँ ठिकै पनि हो।
अहिलेको अवस्थामा चाहिँ सुधार गर्नु पक्ष चाहिँ के गर्नुपर्ने पक्ष के देख्नु भएको छ निजी क्षेत्रको कुरा गर्नुपर्दा?
निजी क्षेत्रको कुरा गर्दाखेरि अब यसो हो, निजी क्षेत्र चाहिँ एकै ठाउँ भयो होइन, अनि दुर्गम क्षेत्रमा पनि लानु पऱ्यो कि निजी क्षेत्रलाई, बरु पैसा दिएर पब्लिक प्राइभेट पार्टनरसिप गर्ने, पब्लिक प्राइभेट पार्टनरसिपले गराएर अनि चाहिँ अलि अलि माथितिरको जिल्लामा लगिदियो भने हेर्नु कति धेरै अब चाहिँ गाह्रो छ मान्छेहरूलाई। अब बाजुराको मार्तडी सदरमुकाम मार्तडीबाट काठमाडौँ आउनु पर्दाखेरि बसको फेयर छ 4500, 2 दिन लाग्छ। बाटा 3-4 छाक खानुपर्छ बाटोमा, साथी एउटा आउनु पर्यो होइन, साथी आउनु पर्यो भनेपछि 4500 आउन 4500 जान, फेरि अब 2 दिन त्यहाँ मात्रै खान, यहाँ आएर फेरि बस्ने ठाउँ पनि छैन होइन। हामीले यहाँ कुरुवा घर जस्तो यो चाहिँ बिरामी कुरुवा घर भनेर कहीँ पनि बनाएनौँ, कहीँ केही बनाएको छैन हेर्नु, न सरकारले बनायो न अब भारतमा कतिपय ठाउँमा चाहिँ उनीहरूले कुरुवा घर बनाइदिएका छन्। त्यो कुरुवा घर बनाउनु बित्तिकै उनीहरूको पैसा चाहिँ गाउँबाट आउँछन्, त्यहीँ बस्छन् अनि सस्तोमा अनि चाहिँ अब भारतमा फेरि खाना अलिकति हाम्रोमा सस्तो छ, सस्तोमा खान्छन्। त्यो अस्पतालमा बसेको थोरै अब अलि मेन्टेनेन्स चार्ज मात्रै 100 150 200 भारू लिएला त्यो बस्छ। तर अब यहाँ त हामी कहाँ त अब वीरस्थालका मान्छेहरू सबै अब चाहिँ अब कुनै सिन्धारातिर गएर गेस्ट हाउसहरूमा 1000 1500 2000 तिरेर बस्नुपर्ने अवस्था छ। त्यसैले अब यो एङ्गलबाट पनि हेर्नुपर्ने हो, कुरुवा घरको कन्सेप्टलाई पनि हेर्नुपर्ने हो कि। अनि त्यो हेरेको भए मान्छेहरूले चाहिँ अलिकति पैसा बचाउँथे। टाढा टाढाबाट आउने मान्छेको त्यो चाहिँ जुन खर्च छ, आवत जावत अथवा यातायात खर्च छ, त्यो धेरै ठुलो हो।
हामी कार्यक्रमको अन्तिममा पनि छौँ। छोटोमा हिजो मात्रै हुन त पछिल्लो जुन जेनजी आन्दोलन भयो भाद्र 23 र 24 गते र त्यसपछि जाँचबुझ आयोग बन्यो। जाँचबुझ आयोगको प्रतिवेदन सरकारलाई बुझाइसकेको अवस्थामा सरकारले सार्वजनिक गरेन, तर केही मिडियाहरूबाट चाहिँ हिजो छताछुल्ल भयो यो प्रतिवेदनका बुँदा बुँदा होइन। यसलाई चाहिँ कसरी हेर्नु भएको छ यहाँले, एकदम छोटोमा भनिदिनुहोस् न।
यो अब यो विगतमा लुकाउने गरेका छन्, यो लुकाउने भन्दा यसमा कुनै फेरि यसलाई कुनै लिगल डकुमेन्ट मान्दो रहेछ। लिगल भन्नाले त्यसको आधारमा यो हो कारबाही हुनुपर्छ भन्ने नहुँदो रहेछ क्यारे। अब फेरि सरकारी वकिलले प्रहरीले मिलेर अनि अनुसन्धान गरेर अनि त्यसपछि अदालतमा मुद्दा चलाएपछि अदालतले चलाएको मात्रै फाइनल हुँदो रहेछ। तर अब केही यसो हो नि, मान्छेले अब भविष्यमा यसमा दुईवटा कुरा भयो कि, एउटा अब सरकारको तर्फबाट मैले देख्दाखेरि के भयो भने सरकारले त्यो प्रब्लम आउन बित्तिकै रेस्पोन्स गर्नुपर्छ हेर्नुहोस् है, त्यो गरेन कि। जाजरकोटका मान्छेहरूको 2 वर्ष कि 3 वर्ष भयो त्यस्तो, अनि चाहिँ अप्ठ्यारो ठाउँका मान्छेहरू छन्, आजभोलि त्यहाँ घामै नलाग्ने रहेछ, त्यो चाहिँ घामै नआउने रहेछ त्यो जाजरकोटका कतिपय गाउँमा। त्यहाँ अब यो सानो पालमा बसिरहेका जग्गा घर बनाइदिन्छु भने पैसा दिएन। बर्दियामा 2009 कि 10मा चाहिँ अनि चाहिँ होइन 12 13तिर कहिले हो, 13 14 15मा हो कि कहिले हो, त्यो बर्दियाको धेरै ठुलो भाग चाहिँ डुबान पऱ्यो र अनि दिन्छु भने अनि सरकारको आशा गरेर बसिरहेका छन् सक्ने मान्छेले। त्यो मेरो भनाइ के हो भने चाहिँ सरकारले यस्तो काम गर्नु हुँदैन। सरकार भने अब यदि हैजा हो यो भनेपछि हैजालाई तुरुन्त कन्ट्रोल गर्ने चाहिँ अनि चाहिँ नियन्त्रण गर्नेतिर चाहिँ सरकारको ध्यान जानुपर्छ। त्यो गएन र यो चाहिँ थुप्रिँदै गयो भने यसले चाहिँ धेरै ठुलो विकराल रूप लिन्छ, नराम्रोसँग चाहिँ अनि चाहिँ उ गरिन्छ। त्यसो भए गर्दाखेरि त्योसँग पनि यो जेनजी आन्दोलनलाई हेर्नुपर्ने हुन्छ। तर भविष्यमा यस्तो आन्दोलन नहोस् भनेर आन्दोलन अब चाहिँ मान्छेले अब गाह्रो त गाह्रो छ। अब चाहिँ अब कतिपय कुराहरू यसमा चाहिँ लेखिएका कुराहरू बारेमा अब कसरी सरकारले एक्सन लिएला नलिएला त्यो त भन्नु गाह्रो छ। दोषी मान्छेहरूमाथि त कारबाही भयो भने राम्रै हुन्छ नि होइन।
हस्, यो महत्त्वपूर्ण समय र विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
नमस्कार, thank you very much. हजुर।
हजुर, आज हामीले बन्दै गरेको नयाँ सरकार र नयाँ सरकारले स्वास्थ्य क्षेत्रमा दिनुपर्ने प्राथमिकता र त्यसमा समेटिएका बाचापत्रका विषयमा विभिन्न विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ र आज हामीले कुरा गर्नुपर्दाखेरि विभिन्न स्वास्थ्य क्षेत्र र विभिन्न क्षेत्रहरूको विषयमा समग्रमा कुराकानी गरिरहेका छौँ। अहिलेलाई भने कार्यक्रम सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।